हाम्रो बाइबलको महाकाव्य कथाको यात्रामा पुनः स्वागत छ। आज हामी एउटा खण्डमा डुब्नेछौँ जसले डर र विश्वासबीचको सङ्घर्ष तथा परमेश्वरको अनुग्रहको अद्भुत गहिराईलाई देखाउँछ। उत्पत्तिबाट हामीले देखेझैँ परिवार नै मानव जातिको लागि परमेश्वरको योजनाको केन्द्रमा छ। अदनको बगैँचामा भएको पहिलो विवाहदेखि लिएर अब्राहमका सन्तानहरूले राष्ट्रहरूलाई आशिष दिने बाचासम्म परमेश्वरले मानव सम्बन्धहरू मार्फत आफ्नो मुक्तिको योजना बुन्दै आउनुभएको छ। र ती सम्बन्धहरूको केन्द्रमा विवाह छ, श्रीमान श्रीमती बीचको पवित्र बन्धन। र किन? उत्पत्ति 20 मा हामी अब्राहाम र सारालाई गरार क्षेत्रमा भेट्छौँ, जहाँ अब्राहाम फेरि एकपटक डरको शिकार हुन्छ। गरारका मानिसहरूले परमेश्वरको कुनै आदर गर्दैनन् भन्ने चिन्ताले उनले सारासँगको सम्बन्धबारे आधा सत्य बोल्छन् भन्दै उनी मेरी बहिनी हुन्, उत्पत्ति 20 पद 2। यो एक अचम्मको डेजा क्षण हो जसले हामीलाई अब्राहामले मिश्रमा र गरेको उस्तै छलकपटको सम्झना गराउँछ। तर यस पटक कुनै हानि हुनु अघि नै परमेश्वर हस्तक्षेप गर्नुहुन्छ। एउटा सपनामा उहाँले गरारका राजा अबीमेलेकलाई चेतावनी दिनुहुन्छ कि सारालाई लिनु गम्भीर पाप हुनेछ, किनभने उनी विवाहित महिला हुन्। निष्कलङ्क मनले काम गरेका अबीमेलेक स्वाभाविक रूपमा स्तब्ध हुन्छन्। उनी अब्राहामलाई सामना गर्छन् र सोध्छन्, तिमीले हामीलाई के गर्यौ? मैले तिमीलाई के अन्याय गरेँ र जसले गर्दा तिमीले म र मेरो राज्यमाथि यति ठूलो दोष ल्यायौ? उत्पत्ति 20:9 पदमा अब्राहामको उत्तरले उनको छलकपटको जड प्रकट गर्छ। डर। उनी डराएका थिए कि गरारमा परमेश्वरको भएको अभावले साराका कारण उनको मृत्यु हुन सक्छ। यो एक स्पष्ट सम्झना हो कि विश्वासका महान व्यक्तिहरू जस्तै अब्राहाम आज हामीले सामना गर्ने उही डर र शङ्कासँग सङ्घर्ष गर्छन्। तर यहाँ एक अद्भुत कुरा छ। अब्राहामको असफलताको समयमा परमेश्वरको अनुग्रह झल्किन्छ। उहाँले केवल सारालाई जोगाउनुहुन्न र विवाहको पवित्रता सुरक्षित गर्नुहुन्न, तर उहाँले अबीमेलेकप्रति असाधारण दयालुता पनि देखाउनुहुन्छ। उहाँ अबीमेलेकलाई सपनामा प्रकट हुनुहुन्छ, सत्य प्रकट गर्नुहुन्छ र उसलाई पाप गर्नबाट रोक्नुहुन्छ। र जब अबीमेलेकले सारालाई फिर्ता दिन्छन् र अब्राहामको सम्मान पुनर्स्थापित गर्छन्, परमेश्वरले अबीमेलेक र उनको परिवारलाई निको पार्नुहुन्छ, जसले गर्दा महिलाहरू पुनः गर्भवती हुन्छन्। यो परमेश्वरको दया र प्रबन्धको एक अद्भुत प्रदर्शन हो। उहाँ त्यस्तो परमेश्वर हुनुहुन्छ जसले हाम्रा असफलता र डरलाई समेत आफ्ना उद्देश्यहरू पूरा गर्न प्रयोग गर्न सक्नुहुन्छ। उहाँ त्यस्तो परमेश्वर हुनुहुन्छ जसको अनुग्रह हाम्रा सबै पापहरूभन्दा महान छ। र यही आशामा हामी अडिग रहन्छौँ, होइन र? हामी कति पटक लड्छौँ, कति पटक डरले हामीलाई जित्छ, त्यसको कुनै फरक पर्दैन। परमेश्वरको अनुग्रह पर्याप्त छ। उहाँको प्रेम अटल छ र उहाँका उद्देश्यहरू अवश्य पूरा हुनेछन्। म आफ्नो जीवनको एउटा क्षण सम्झन्छु जब डरले मलाई लगभग जितिसकेको थियो। म पूर्वी जर्मनीमा रहेका पहाड चढ्ने परिवारलाई भेट्न गएको थिएँ र उनीहरूले मलाई उनीहरूसँगै सुन्दर चुचुरो चढ्न निमन्त्रणा दिए। एकमात्र समस्या के थियो? म उचाइबाट अत्यन्त डराउँथे, तर म उनीहरूलाई निराश पार्न चाहन्नथे, त्यसैले सहमति जनाए र सबै ठिकै भइरहेको थियो जबसम्म हामी अन्तिम 50 मिटरमा पुगेनौँ। अचानक बाटो ठाडो चट्टानमा परिणत भयो र हामीले चट्टानहरू समातेर आफैलाई माथि तान्दै चढ्नु पर्यो। मेरो भित्र केही टुटे जस्तो भयो र म पुरै डरमा चट्टान समातेर जकडिएर अडिएँ। मेरो साथीहरू चुचुरोमा पुगे र दृश्यको सुन्दरतामा अचम्मित भए, तर त्यसपछि मात्र थाहा पाए कि म कतै देखिनँ। उनीहरूले मलाई डरले स्तब्ध भएको अवस्थामा फेला पारे, जहाँ म हिलडुल गर्न पनि सकिरहेको थिइनँ। अन्ततः उनीहरूले मेरो औँलाहरू चट्टानबाट जबरजस्ती खोल्नु पर्यो र मलाई बोक्दै पहाडबाट तल झार्नु पर्यो।
यो मेरो जीवनकै सबैभन्दा लाजमर्दो क्षणहरूमध्ये एक थियो, तर यसले मलाई एउटा महत्त्वपूर्ण पाठ सिकायो। डर शक्तिशाली हुन्छ। यसले हामीलाई अशक्त बनाउन सक्छ, स्तब्ध पार्न सक्छ र परमेश्वरले हामीलाई दिन चाहेको अद्भुत उचाइहरू र दृश्यहरू अनुभव गर्नबाट रोक्न सक्छ। औषधि उत्तम प्रेम। 1 यूहन्ना 4:18 भन्छ, प्रेममा डर हुँदैन, तर पूर्ण प्रेमले डरलाई हटाइदिन्छ। र त्यो पूर्ण प्रेम हामी कहाँ पाउँछौँ? क्रुसमा येशूका फैलिएका हातहरूमा, जो परमेश्वरका सिद्ध पुत्र हुनुहुन्छ, जसले पुकार्नुभयो, पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्। जब डरले तपाईँ र मलाई अभिभूत गर्न खोज्छ, जब हामी आफ्नै प्रयासहरूको झुटा सुरक्षामा अडिन प्रलोभित हुन्छौँ, त्यति बेला हामीले क्रुसतर्फ हेर्नुपर्छ, त्यो पूर्ण प्रेमतर्फ दौड्नुपर्छ जसले सबै डर हटाउँछ, त्यो अनुग्रहतर्फ जुन हामीलाई सबै असफलताभन्दा ठुलो छ। र सम्झनुहोस्, जसले अब्राहमका असफलताहरूलाई छुटकारा दिनुभयो, उहाँ नै परमेश्वर हुनुहुन्छ जसले तपाईँको कथा लेखिरहनु भएको छ। उहाँ तपाईँको विश्वासका लेखक र सिद्धकर्ता हुनुहुन्छ, जसले तपाईँलाई हरेक परीक्षा र विजय मार्फत उहाँले योजना गर्नुभएको महिमामय अन्त्यसम्म पुर्याउनुहुन्छ। त्यसैले आज त्यस आशालाई मजबुतीसाथ समात्नुहोस्। डरभन्दा माथि विश्वास रोज्नुहोस् र त्यो सिद्ध प्रेममा विश्राम लिनुहोस् जसले तपाईँलाई कहिले छोड्दैन, र विश्वास गर्नुहोस् कि अनुग्रहका परमेश्वरले तपाईँका सङ्घर्षहरूलाई समेत प्रयोग गरी अनुग्रहको यस्तो सुन्दर चित्र बुन्नुहुन्छ जसले उहाँको महिमा प्रतिबिम्बित गर्छ।